नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दीर्घ दिनदेखि अस्वस्थ रहेका कालेबुङ नगरपालिका अध्यक्ष IAS LB परियारको मृत्युले कालेबुङमा छायो शोकको लहर। टिस्टा डीआई फन्ड क्षेत्रमा EWS MLA कोषद्वारा निर्माण गरिने कार्य मनमानी भएको हिल तृणमूलको आरोप। अनि तकदा लोटस च्यानलका प्रतिनिधिहरूले गरे आज लिटल एन्जल्स चिल्ड्रेन होमको भ्रमण, आर्थिक सहयोगसँगै गरियो कम्बल वितरण।
कालेबुङका नगराध्यक्ष एलबी परियारको आज निधन भएको छ। उहाँ धेरै दिनदेखि अस्वस्थ रहेका थिए भने सिलगढी नर्सिङ होममा उहाँको उपचार चलिरहेको थियो। कालेबुङका नगराध्यक्ष एलबी परियारको आज बिहान निधन भएको छ। उहाँ धेरै दिनदेखि अस्वस्थ थिए भने सिलगढी नर्सिङ होममा उहाँको उपचार चलिरहेको थियो। यसरी उहाँको मृत्युले आज सम्पूर्ण कालेबुङवासी नै शोकित बनेको छ। उहाँको जन्म 1937 सालमा कालेबुङमा भएको थियो भने 1962 सालमा उहाँ IAS बनेका थिए। यसरी उहाँले जीवनमा धेरै अन्य सराहनीय कार्यहरू गर्नुभएको छ। हालै GTA अधीनस्थ रहेर उहाँले कालेबुङ नगर अध्यक्षको पदभार सम्हालिरहेका थिए। यसरी उहाँको मृत्युमा आज बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि कालेबुङ आईसी मार्फत शोक संवेदना प्रकट गरेकी छन्। यसरी आफ्नो मृत्युपछि उहाँले आफ्नी पत्नी, छोरा बुहारी, दुई छोरी ज्वाइँ अनि तीन नाता नातिनीहरू छाडी गएका छन्। टिस्टा डीआई फन्ड क्षेत्रमा EWS MLA कोषद्वारा घर निर्माण गरिदिने कार्यमा मनमानी भएको आरोप आज टिस्टा तृणमूल शाखाले लगाएको छ।
टिस्टा डीआई फन्ड क्षेत्रमा EWS MLA कोषद्वारा घर निर्माण गरिदिने कार्यमा मनमानी भएको छ। यसै विषयलाई लिएर आज टिस्टा शाखाका तृणमूल कन्भेनर सञ्जोग गुप्ताले पत्रकारहरूलाई जानकारी गराएका छन्। उनको दाबी अनुसार टिस्टामा पञ्चायतद्वारा 7वटा घरको निर्माण भयो, तर जसको घर निर्माण हुनुपर्ने उनीहरूको भने भएको छैन। आर्थिक अवस्था दरिलो भएको अनि पक्का घर भएको मानिसहरूलाई पञ्चायतले घर निर्माण कोष प्रदान गर्यो, तर विगतको भुइँचालोले ध्वंस पारेको घरको परिवारले भने अहिलेसम्म कुनै सहुलियत प्राप्त गरेको छैन भनी टिस्टा शाखाका तृणमूल पार्टीका कन्भेनर सञ्जोग गुप्ताले बताएका छन्।
EWS को घरको पैसा आएको थियो, यो घर 1,70,000मा 70,000 एमाउन्टको पैसा हो र हाम्रो टिस्टा बजारमा आइपुग्दाखेरि 1,20,000 आयो। कन्ट्र्याक्टरले 50,000 खायो भन्दैछ, 1,20,000मा आयो। आउँदाखेरि जुन व्यक्तिको सबै कुरो राम्रो छ, गाडी घोडा छ, खाइरहेको छ, हिँड्नु सकिरहेछ, त्यो व्यक्तिहरूलाई जनमुक्ति मोर्चाले मिलाएर EWS को घरको घर बाँड्यो। र जुन व्यक्ति पर्सनहरूले चाहिँ रुखले चेपेर घरै छैन, कसैको भुइँचाले घरै छैन, यो व्यक्तिहरूलाई चाहिँ घर छैन। यो के हो?
एसडिओ समक्ष चाहिँ के माग हो योलाई?
एसडिओले भन्नुभयो अहिले यो तत्कालमा एकदम यसलाई डिपली लिनुभयो एसडिओले। तिनजना हाम्रो दिदी बहिनीहरूको स्थिति देखेर एसडिओले एकदम डिपली लिनुभयो यसलाई। म करेन्टली यो डिएम साहबलाई म यो इन्फर्मेसन गरेर यो झट्टै म यो काम गर्नु लाउँछु, के रहेछ म सर्वेमा पठाउँछु भनेर एसडिओ साहबले हामीलाई एउटा आश्वासन दिनुभयो।
कालेबुङ महकुमा अस्पतालका आँखा चिकित्सक डाक्टर एन्टी लेप्चाको निधनपछि आज अस्पताल पक्षले श्रद्धाञ्जली अर्पण गरेको छ।
कालेबुङ महकुमा अस्पतालका आँखा चिकित्सक एन्टी लेप्चाको निधन भएको छ। उनलाई आज कालेबुङ अस्पताल पक्षले श्रद्धाञ्जली जनाउन एक शोक सभा आयोजना गरेको थियो। उनको मृत शव आज अन्तिम श्रद्धाञ्जलीको निम्ति स्थानीय म्याकफेलेन चर्च ल्याइएको थियो। उक्त समय नै अस्पताल परिसरमा राखी अस्पतालका सम्पूर्ण डाक्टर्स, नर्सेस स्टाफ अनि कर्मचारी पक्षले खदा माला लगाएर श्रद्धाञ्जली जनाएका छन्। स्मरण गराइन्छ, डाक्टर एन्टी लेप्चा 1988 सालदेखि कालेबुङ अस्पतालमा चिकित्सकको पेसामा कार्यरत थिए। उनले 25 वर्ष कालेबुङ महकुमा अस्पतालमा रही रोगीहरूको उपचार गरेका छन्। 1998मा सरकारी कार्यबाट अवकाश पाएपछि पनि उनी डीजीएचसीको अधीनमा रही 15 वर्ष उक्त पेसामा कार्यरत थिए। सन् 1964मा उनले कोलकाताबाट MBBS गरेका थिए भने MS लखनऊबाट प्राप्त गरेका थिए। यसरी जनसेवामा खटिएका चिकित्सकको आकस्मिक निधनले कालेबुङलाई शोकित बनाएको छ। आज ख्रिस्टीय रीति अनुसार उनको अन्तिम श्रद्धाञ्जली सम्पन्न भएको छ।
आज सेन्ट्रल एक्साइज सर्भिस ट्याक्स अनि कस्टम अफिस सिलगढी कमिश्नरेटले दार्जिलिङमा स्टेक होल्डरहरूलाई लिएर सर्भिस ट्याक्स विषय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ।
सेवाकर अर्थात् सर्भिस ट्याक्स तिर्नाले स्टेक होल्डरहरूलाई के कति फाइदा हुन्छ अनि के कति नोक्सान हुन्छ, सर्भिस ट्याक्स विषयका समस्या अनि समाधान आदि कुरामा चर्चा गर्न आज दार्जिलिङको सेन्ट्रल होटलमा Office of the Commissioner Central Excise Service Tax and Custom Siliguri कमिश्नरेटको तत्वाधानमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विभिन्न क्षेत्रबाट मानिसहरू अन्तर्क्रियामा भाग लिन आइपुगेका थिए। सम्बन्धित विषयमा उठेका प्रश्नहरूको उत्तर दिन स्रोत व्यक्तिहरूका रूपमा Deputy Commissioner M Lama, Commissioner Bandana Dori, Chief Commissioner K Subramaniam, Commissioner K K Jaiswal, Deputy Commissioner Esnath आदि उपस्थित रहेका थिए। कार्यक्रम अवधि सर्भिस ट्याक्स विषय व्यापक अन्तर्क्रिया सम्पन्न भएको छ।
अपाङ्गहरूले सरकारबाट भने जस्तो सहुलियत नपाएकोले आज पार्वतीय अपाङ्ग कल्याण संगठनले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
विधिको विधान भनौँ वा नियतिको अभाव, आफूहरू शारीरिक रूपले असक्षम बनेपछि अन्य सक्षम व्यक्तिहरू झैँ संसारमा बाँच्नको निम्ति सरकारी कार्यालयको ढोकाहरू ढकढकाउनै पर्यो। तर यसरी सरकारी कार्यालयको ढोका ढकढकाएर पनि सरकारी सहुलियत प्राप्त नभएपछि आज पार्वती अपाङ्ग कल्याण संगठनका अध्यक्ष छोटेलालले कालेबुङका अपाङ्गहरूलाई लिएर महकुमा अधिकारीलाई एक ज्ञापन पत्र बुझाए। उनको भनाइअनुसार धेरैचोटि सरकारलाई ज्ञापन पत्र बुझाएर पनि अपाङ्गले पाउनुपर्ने सुविधा र सहुलियत अहिलेसम्म पाएको छैन। आज भने महकुमा अधिकारीले उनीहरूको समस्यालाई समाधान गरिदिने आश्वासन दिएको कुरा उनले बताएका छन्।
जो बेकारी छ उहाँहरूले अब एउटा पेन्सन पाउनु सकेको छैन। पढालेखा ह्यान्डिक्याप व्यक्ति सदस्यहरूले पढेर पनि उनीहरूले नोकरी पाउनु सकेको छैन। यानि कि हाम्रो बङ्गाल हेरी चाहिँ हाम्रो यो पहाडी क्षेत्र यानि कि हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ जिटिए क्षेत्रभरि चाहिँ कुनैले पनि अहिलेसम्म सठिक ढङ्गमा हामीले सहुलियत चाहिँ पाउन सकेका छैनौँ। अब हामीले हाम्रो चाहिँ अब हाम्रो महकुमा अधिकारीज्यूलाई जुन चाहिँ ज्ञापन चढाएको छौँ, यसमा चाहिँ अब उहाँको प्रतिबाट चाहिँ उहाँको मुखबाट सुन्दा चाहिँ हामीलाई अति नै अब अलिकति आशा लागेको छ, जसमा कि उहाँबाट चाहिँ हामीले यो हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कुछ चाहिँ सहुलियत चाहिँ पाउँछ भन्ने आशा चाहिँ हामीले गरेको छौँ।
टिस्टा निवासी शम्भु सुब्बालाई धारिलो हतियारले प्रहार गरेको आरोपमा सुनिल राई नामक एक व्यक्तिलाई पक्राउ गरिएको छ।
टिस्टामा आज बिहान सिंहबाडी निवासी सुनिल राई नामक एक व्यक्तिले शम्भु सुब्बालाई खुकुरीले प्रहार गरेको घटना प्रकाशमा आएको छ। उक्त समय दुवैजना नशामा रहेको जानकारी छ भने खुकुरीको प्रहारमा शम्भु राई घाइते भएका छन्। घटनास्थलबाट टिस्टा पुलिस पोस्टले सुनिल राईलाई पक्राउ गरेको छ। उनलाई आज नै कालेबुङ थाना ल्याइयो भने उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 307 हत्या गर्ने प्रयास गरिएको मुद्दा दर्ता गरिएको छ।
तकदाह लोटस च्यानलका प्रतिनिधिहरू आज आशादीप च्यारिटेबल ट्रस्ट पेदुङ अधीनस्थ लिटल एन्जल्स चिल्ड्रन्स होम पुगी ट्रस्टलाई केही आर्थिक सहयोगसँगै कम्बल वितरण गरेको छ। तकदाह गेलका लोकल च्यानल लोटसका प्रतिनिधिहरू प्रोप्राइटर दुर्गा गोले, व्यवस्थापक मोहन तामाङ, साथै विवेक तामाङ, ताराथिङ अनि स्वर्णभूमिका संवाददाता राम विष्टको एक टोली कालेबुङ ब्लक 2 अन्तर्गत पेदुङको अप्पर दलेप स्थित आशादीप च्यारिटेबल ट्रस्ट पेदुङ अधीनस्थ लिटल एन्जल्स चिल्ड्रन्स होम पुगी त्यहाँका नानीहरूको निम्ति ट्रस्टका संस्थापक पास्टर अब्नेर राईलाई आर्थिक सहयोग स्वरूप 11,000 रुपियाँ सहित केही कम्बलहरू र नानीहरूलाई मिठाई वितरण गरेको छ। यसका साथै टोलीका तारा थिङले पनि संस्थालाई 1,000 रुपियाँ प्रदान गरेकी छन्। यसरी आफूहरू यस्ता चिल्ड्रन होममा गई सहयोग गर्नुको उद्देश्य आजको समाजमा यसरी पराई नानीहरूको निमित्त उज्यालो भविष्यको सपना बोकेर साकार गर्ने बाटोमा लागि परेका कमै व्यक्ति मात्र भेटिन्छन् र आफूहरूले पनि उनीहरूको निमित्त केही गर्ने इच्छा रहेको प्रतिनिधि टोलीका दुर्गा गोलेले बताएकी छन्। हाल ट्रस्टमा 76 जना नानीहरू रहेको, जसमा 5 वर्षदेखि 15 वर्षसम्मका छन्। ट्रस्टकै स्कुल लिटल एन्जल्स एकाडेमीमा उनीहरूको पठन पाठन चलिरहेको र ट्रस्टको उद्देश्यबारे पास्टर अब्नेर राईले प्रकाश पारेका छन्। यसरी कोही आमा बाबुको माया अनि कोही संसारको सुख सुविधाबाट टाढा भएका नानीहरूले यस संस्थाको आश्रयमा उज्जवल भविष्यको सपना लिएर जीवन बिताइरहेका छन्। शिक्षा जीवनको महत्त्वपूर्ण अंश हो। यसैले शिक्षाबाट टाढिएका नानीहरूलाई उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले यस संस्थाको स्थापना गरेको बताउँछन् संस्थापक पास्टर अब्नेर राई। आफूले 35 जना नानीहरूलाई लिएर सुरु गरेको यस संस्थामा आज 76 जना रहेको, जसमा 20 जना बालिका अनि 56 जना बालक रहेको उनी बताउँछन्। यसरी आज यी नानीहरूले यस संस्थाको आँगनमा सुख जीवन बिताइरहेका छन्।
कालेबुङ महकुमा अन्तर्गत नै टिस्टालाई राख्नुपर्ने मागमा आज टिस्टा र यसमा संलग्न क्षेत्रका संघ संस्थाहरूले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
टिस्टा र यसका संलग्न क्षेत्रलाई नयाँ खण्ड निर्माण गरिँदा कालेबुङ महकुमाबाट हटाइनु नहुने माग स्थानीय जनताले उठाइरहेको छ। यस विषय ज्ञापन दिने क्रम अझ जारी छ। क्षेत्रका विभिन्न राजनैतिक दल, संघ संस्था आदिले स्थानीय महकुमा शासक, जिल्ला शासक आदिलाई यस विषय अवगत गराइसकेको छ। आज पनि टिस्टा, रियाङ, रम्बी, टाँगे फरेस्ट बस्ती, सुन्तले, लोहापुल, बिरिक फरेस्ट बस्तीबाट विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले यस विषय कालेबुङ महकुमा अधिकारीलाई भेट गर्दै एक लिखित ज्ञापन दिएका छन्। उनीहरूको माग अनुसार टिस्टालाई खण्ड बनाउनु पर्ने अनि रम्बीलाई ग्राम पञ्चायत बनाउनु पर्ने रहेको छ। उक्त क्षेत्रहरूलाई खरसाङ महकुमामा गाभ्न नहुने उनीहरूको भनाइ छ। यसो गरिए क्षेत्रवासीलाई धेरै असुविधा हुनको साथै महकुमा कार्यालय जान पर्दा आर्थिक बोझ हुने पनि प्रतिनिधि टोलीका एक सदस्य जितेन छेत्रीले जनाएका छन्।
जुन गभर्मेन्टले जुन एउटा डिमान्ड ड्राफ्ट प्रपोजल जुन पठाएको छ, त्यो चाहिँ हामी त्यसको अलिकति हामी अगेन्स्टमा छौँ। जनता मारा काम भइरहेको छ, त्यो हामीलाई चाहिँ लाब्दा मङ्पू, लाब्दा सिटोङ त्यो ब्लकमा हालिएको छ र हामीले हेर्दाखेरि चाहिँ हामीलाई अब फर्दर चाहिँ हामी खरसाङ सब डिभिजनमा बस्नुपर्छ जस्तो लाग्दैछ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जनतालाई फेरि पिर मार्का पर्छ, त्यत्रो टाढो हामी जानु सक्दैन, ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ। अब इकोनोमिकल्ली त्यो एरियाको मान्छेहरू एकदमै लेबरिङ काम गर्नेहरू मात्रै छ, त्यसले गर्दाखेरि त्यहाँको मान्छेहरूलाई आर्थिक विषयले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ मार्का पर्छ र हामी त्यसको पुरा विरोधमा छौँ। हाम्रो डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ रम्बी बजारलाई सँगसँगै त्यहाँको छेउछाउको गाउँ बस्तीलाई एउटा छुट्टै पञ्चायतको व्यवस्था गरिदियोस्, साथसाथै टिस्टालाई ब्लक बनाइदियोस्। आइदर टिस्टामा ब्लक हुनु सक्दैन, हुन्छ भने त धेरै राम्रो हो। हामी टिस्टामा ब्लक हाम्रो प्रथम प्राथमिकता टिस्टालाई छ र हुनु सक्दैन भने चाहिँ हामीलाई कालिम्पोङ ब्लक 1 को अन्डरमा नै हामी बस्न राजी छौँ। तर हामी चाहिँ त्यो जुन अहिले ब्लक जुन अहिले बाइफर्केसनको जुन कुराहरू चल्छ त्यसमा चाहिँ हामी अलिक सेटिस्फाई छैनौँ। त्यसको लागि हामीले म्याडमलाई, एसडिओ म्याडम र सर बिडिओ साहबलाई दिएको छौँ। अब साथसाथै हामी प्रिन्सिपल सेक्रेटरी जिटिए र हामी पञ्चायत सेक्रेटरी साहबलाई पनि यो दिएर चाहिँ हाम्रो यो जनताको विषयवस्तुहरूलाई चाहिँ हामी उहाँहरू अगाडि राख्नेछौँ।
आन्दोलनकालमा पकडा परेकी सभासद प्रभा छेत्री जेलमुक्त भएकी छन्।
खरसाङको अतिरिक्त सेसन जजले जीटीएका जेलबन्दी कार्यकारी सभासद प्रभा छेत्रीको कुनै शर्त बिना नै जमानत मन्जुर गरेको छ। 19 जुलाई खरसाङ महकुमाको लाटपञ्चरमा हिल तृणमूल कंग्रेस समर्थकका घर तथा दोकान आगो लगाएको घटनामा आरोपी बनाई खरसाङ पुलिसले प्रभा छेत्रीलाई खरसाङ अतिरिक्त सेसन जज अदालतमा पेश गरेपछि आन्दोलनकालीन धेरै मुद्दाहरूमा छेत्री जेलबन्दी भएकी थिइन्। अदालतमा पेश गरेपछि उनको रिहा भयो। आन्दोलनकालीन धेरै मुद्दाहरूमा सभासद छेत्रीलाई जेलबन्दी बनाएर राखिएको थियो। यस विषयमा उनका वकिलले प्रकाश पारेका छन्।
आगामी 11 दिसम्बरको दिन कालेबुङमा तृणमूलको युवा एकाइले शक्ति प्रदर्शन गर्दै शहरमा जुलुस निकाल्ने भएको छ।
आज तृणमूल युवा एकाइको अन्तर्क्रियात्मक कार्यक्रम यहाँको अध्ययन समिति भवनमा सम्पन्न भएको छ। कार्यक्रममा कालेबुङ तृणमूल कंग्रेसका युवा समितिका कार्यकर्ता लगायत खण्ड 1, 2 अनि 3 का युवा कार्यकर्ताहरू सामेल रहेका थिए। तृणमूल युवा एकाइको कार्यक्रमलाई अघि बढाएर लानको निम्ति अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरिएको कालेबुङ तृणमूल युवा महकुमा समितिका सभापति प्रणय राईले बताएका छन्। उनले थप जानकारी दिँदै आगामी 11 दिसम्बरको दिन कालेबुङमा तृणमूल युवा एकाइले शक्ति प्रदर्शन गर्दै जुलुस निकाल्ने भएको जानकारी गराएका छन्। साथै स्थानीय त्रिकोण पार्कमा उक्त दिन एक सभा गर्ने उनले थप बताएका छन्।
11 तारिकको दिन हामी कालिम्पोङमा अन्डर कालिम्पोङ तृणमूल कङ्ग्रेसको ब्यानर अन्डरमा हामी एउटा युवा जुलुस, एउटा जनसभा हामी आयोजना गर्नु गइरहेको छौँ र त्यो विषय, त्यो प्रोग्राममा हामी फर्दर हाम्रो यो टिएमसी युवा कङ्ग्रेसको कस्तो भूमिका हुनुपर्ने आउने 2014 को लोकसभा इलेक्सन लिएर, सङ्गठन विषय लिएर त्यो हामी 11 तारिक हामी त्यस जनसभाबाट हामी घोषणा गर्नेछौँ।
हवस् दर्शकबिन, यो थियो अहिलेको प्रसारण। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।